OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
म अब म भित्रको म लुकाएर बस्न सक्दिनँ।
Digital partner.
OSR Digital, entertaining the nation.
Broadcasting partner.
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
दाइको त्यो माया लाग्दो अनुहारभित्र यति धेरै राक्षसी बन्छ भनेर मैले सोचेको पनि थिइनँ।
राम यतिसम्म गिरेर अपराध गर्ने मान्छे होइनन्।
रामेले हत्तपत्त अपराध गर्दैन, अपराध गरेपछि प्रमाणै बाँकी राख्दैन।
समीरको यो 13 दिनको काम सकेपछि त्यसलाई त्यसै छोड्नुहुन्न।
के बोल्नु भएको नानी? रामले ज्वाइँको हत्या गर्नु भएको होइन। रामबाट यति ठुलो पाप हुनै सक्दैन।
अरूले हतियार उठाउँदा कानुनको बाटो रोज्नुपर्छ भनेर सम्झाएर गाउँमा कुनै अपराध हुन नदिने मान्छेले मान्छे मार्न सक्छ र?
अनुहारै नचिनिने गरी चाहिँ कसले हान्यो नि? कि आफैले हानेर मर्यो?
तपाईँ नभएपछि म एक्लै हुन्छु, कसरी बस्नु?
तिमीलाई साथी बुबा र मुना छन्, तिमी चिन्ता नगर कमला।
अब हाम्रो समीरको हत्यारा कुनै पनि हालतमा पत्ता लाग्दैन।
त्यसरी अर्काको छोरा मारेर भाग्न पाइन्छ?
तिमीहरू कल्पनाको कुरा नगर, त्यसै मान्छेलाई आरोप नलाऊ। मैले कतिचोटि भनिसकेँ समीर मर्नुमा रामको कुनै हात छैन भनेर।
त नफर्किँदै म अस्ताएछु भने यी दुईटी बुहारीलाई कहिले हेला नगर्नु।
हाम्रो माया नमार्नुहोस्, हामी तपाईँ आउने बाटो कुरेर बसेका हुन्छौँ।
हत्या गरेर फरार हुन लागेको।
दाइ विदेश जाँदै हुनुहुन्छ, दाइको भविष्य बर्बाद हुन्छ नानी।
तर म एउटै आमाको सन्तान होइनौ, त्यसैले तैँले समीरको हत्या गरिस्।
यसले समीरको हत्या मैले गरेको हो भन्छ भने समीरलाई मैले नै मारेको।
दुख्यो दिलको घाउ।
म राम, मेरी बहिनीले लगाएको हत्याको आरोप मलाई स्वीकार छ। म यो कसैको दबावमा नभएर आफ्नो पुरा होस हवासमा बयान दिइरहेको छु र कानुनले दिने जुनसुकै सजाय मलाई मन्जुर छ। राम, तिमीले दिएको बयान अनुसारको कागज मैले तयार गरिसकेको छु। म तिमीलाई अन्तिम पटक सोध्दैछु, के समीरको हत्या तिमीले नै गरेको हो त?
समीरको हत्या मैले गरेको होइन इन्सपेक्टर साहब, तर पनि मेरी बहिनी पूजाले मैले नै हत्या गरेको हो भन्छ भने समीरको हत्या मैले नै गरेको हुँ। म जेल बस्दा त्यो खुसी हुन्छ भने म जेल बस्न तयार छु।
यो सब के का लागि राम? यदि तिमीले हत्या गरेको होइन भने अझै पनि तिमी जोगिने बाटो बाँकी छ। तर तिमीले यो बयान कागजमा हस्ताक्षर गरिसकेपछि तिमी जोगिन गाह्रो छ। त्यही भएर सोचेर बोल। तिमीले दिएको यो बयान अदालतसम्म पुग्छ र तिमीले हो भनेर स्वीकारेपछि हाम्रो अनुसन्धान पनि यहीँ सकिन्छ। त्यसपछि हाम्रो हातमा केही रहँदैन। आखिर तिमीले आफ्नो बहिनीले लगाएको आरोप किन स्वीकार्दैछौ र?
तपाईँले कसैलाई हदभन्दा बढी माया गर्नुभएको छ इन्सपेक्टर साहब? छैन भने गरेर हेर्नुहोस्, तपाईँको प्रश्नको उत्तर आफै भेट्नुहुनेछ। मैले समीरको हत्या गरेको कुरा सकियो। कहाँ हस्ताक्षर गर्नुपर्छ भन्नुहोस्, म तयार छु।
अब तिमी नै त्यसो भन्छौ भने मेरो पनि भन्नु केही छैन। यहाँ हस्ताक्षर गर, दायाँ बायाँ ल्याउँछ। हाम्रो अनुसन्धान यहीँ सकियो। सुन्नुहोस् त, लिएर जानुहोस् रामलाई।
नरौ कमला, तिमी पनि नरौ मुना। जे नहुनु थियो भयो। अब यो बेला हामी आत्तिएर हुन्न, संयम भएर अगाडि बढ्नुपर्छ र राम भाइलाई जसरी भए पनि जेलबाट निकाल्नुपर्छ।
अब रामलाई जेलबाट निकाल्न गाह्रो छ दाइ। जेल जाने बेला रामले पूजाले मारेको हो भनेर भन्छ भने मैले नै मारेको हो भनेर स्वीकार्नु भएको छ। पूजा नानी खुसी हुनुहुन्छ भने राम जेल बस्न तयार हुनुहुन्छ। अब हामीले रामलाई चाहेर पनि निकाल्न सक्दैनौँ दाइ। बुढोले पूजा नानीलाई गरेको माया नै यो घरमा बुढोको लागि भारी पर्यो। बुढोले बोलेपछि कुरा फेर्नुहुन्न। प्रहरीसँग पनि हो भनेर स्वीकार्नु भयो भने बर्बाद हुन्छ। अब के गर्ने?
सब कुरो बर्बाद भयो। त्यो पूजा साँच्चैको अलक्षिणे रहेछ। त्यो आएदेखि घरमा शान्ति कहिल्यै भएन। उसको आफ्नै श्रीमान बिहा भएको वर्ष दिन अगावै मर्यो। दुइटै घर त्यसकै कारणले लथालिङ्ग भताभुङ्ग भयो। हुँदा हुँदा विदेश जान लागेको मान्छेलाई घरमै पुलिस बोलाएर ल्याएर हातमा हतकडी लाएर आफ्नै निर्दोष दाजुको जिन्दगी बर्बाद पारी। पापी नै रहेछ।
पूजालाई यस्ती उस्ती भन्नुभन्दा पनि अब राम भाइलाई कसरी जेलबाट छुटाउन सकिन्छ त्यतातिर सोच्नुपर्छ काका। राम भाइलाई जेलबाट छुटाउन सक्ने भनेको एकजना मात्र मान्छे छ।
को मान्छे हो र दाइ? उहाँलाई भनेर भए पनि रामलाई जेलबाट छुटाउन।
त्यो मान्छे अरू कोही नभएर पूजा हो। पूजाले निवेदन फिर्ता गरी भने राम भाइ छुट्न सक्छन्, या त हामीले अपराधी पत्ता लगाउन सक्यौँ भने पनि राम भाइ छुट्न सक्छन्। अब यसो गरौँ, मुना र कमला भएर पूजालाई सम्झाउनपट्टि लाग। म राम भाइलाई जेलमा गएर भेटेर आउँछु।
तिमीहरू दुईटी अहिले नै पूजाकोमा जाऊ। ल काका, अहिले म गएँ।
बुहारी, तिमीले ठुलो गल्ती गर्यौ। तिमीहरू 11 जना दिदीबहिनीको एक्लो दाजुभाइ हो राम। यसरी विदेश जान लागेको मान्छेलाई हिँड्नै लागेको बेला घरमा पुलिस लगेर हत्कडी चाहिँ लाउनु हुँदैन थियो। रामले समीरको हत्या गरेको होइन। सम्बन्धको लागि यति धेरै झुकाव राख्ने मान्छेले आफ्नै ज्वाइँको हत्या गर्नै सक्दैन।
किन नसक्नु बुवा? म ठोकुवाको साथ भन्न सक्छु, समीरको हत्या रामले नै गरेको। त्यसले घरमै आएर समीरलाई कुटेर के भनेको थियो याद होला नि? त्यसले जे भनेको थियो त्यो पुऱ्याएरै छोड्यो। त्यो अपराधी हो, त्यसले गरेको गल्तीको सजाय भोग्नै पर्छ।
हो बुहारी, त्यसलाई त्यसै छाड्नु हुँदैन। त्यसले त तिम्रो सिउँदो उजाड दिएको छ। मेरो छोरा समीरको हत्यारा पनि त्यही पापी रामे हो। त्यो पापीलाई जसरी हुन्छ सजाय दिलाएरै छाड्नुपर्छ। बुढो, तिमीलाई जान्ने भएर कसले बोल्न भन्यो? अब बुहारीले हो भनेपछि सक्यो त, चुप लागेर बस न।
भाउजू सन्चै हुनुहुन्छ? दाई पनि सन्चै हुनुहुन्छ होला क्यारे? जे होस्, हाम्री पूजाले रामकी बहिनी भन्दा पनि यो घरकी बुहारी हो भनेर पुष्टि गरेर देखाई। पूजाले आफ्नो सिउँदोको सिन्दुरको धर्म निभाएकी छे। त्यो रामेलाई जन्म कैद कोच्नुपर्छ। त्यतिले मात्रै मुद्दा पुगेन भने माइतीमा बोलाएर बन्धक बनाएर यातना दियो भनेर पूजाले फेरि अर्को मुद्दा थप्छे।
तँ मेरो घरमा आएर मेरो घरका मान्छेलाई उचाल्ने काम नगर है बहिनी, फेरि माइती आउने बाटो टुट्ला। तेरो रामसँग व्यक्तिगत दुश्मनी छ भने तँ आफै लडेर देखा, पूजालाई किन हतियार बनाउँछेस्? अनि बुहारी, तिमी पनि यी दुईटीको काँधमा चढेर नहिँड। जुन दिन यिनीहरूले आफ्नो काँध गलेर तिमीलाई जमिनमा फाल्छन् नि, त्यसपछि तिमीबाट कति ठुलो पाप भएको छ भन्ने कुरा तिमीलाई थाहा हुन्छ। तिमीलाई पश्चाताप गर्ने मौका समेत मिल्दैन। मैले भनेको मान्छौ भने तिमी खुरुक्क चौकीमा गएर आफ्नो निवेदन फिर्ता लिऊ अनि रामलाई जेलबाट छुटाऊ।
म मेरो श्रीमानको हत्यारालाई कुनै पनि हालतमा बाहिर आउन दिन्न। म त्यसको अनुहार पनि हेर्न चाहन्न। मसँग सबै कुरा गर्नुहोस् बुवा, तर त्यो रामेको कुरा नगर्नुहोस्। यदि तपाईँलाई त्यो रामेको माया नै लागेको हो भने जानुहोस्, त्यसकै घरमा गएर बस्नुहोस्।
कुरा बुझ्नुभयो नि दाई, यसको शरीरमा रामेको जस्तो इमान्दारिताको भूत नभएर समीरको आत्मा छिरेको छ। त्यसैले यो विषयमा तपाईँ नबोल्दै राम्रो। भाउजू म त गएँ है।
बुहारी in association with All Out, powered by.
Ram भाइ, तिमी चिन्ता नगर भाइ, जे भयो सकियो। हामी तिमीलाई जसरी भए पनि 2-4 दिनमा यहाँबाट निकाल्छौँ। अनि सुन त भाइ, बयान दिँदा अलि विचार पुर्याएर बोल्नु है।
मेरो बयान भइसक्यो दाइ, पुलिसले आफ्नो अनुसन्धान सकिसक्यो।
के भन्छ नि प्रहरीले अनुसन्धान सकिसक्यो रे? अपराधी नै पत्ता नलगाई कसरी अनुसन्धान सकिन्छ त?
अनि म को त दाइ? म अपराधी नै त हो नि। यदि म अपराधी नभएको भए विदेश जान लागेको मान्छे यसरी जेलमा हुन्थ्यो त? मैले अपराध स्वीकारिसकेँ, अब मलाई यहाँबाट कसैले निकाल्न सक्दैन।
ए भाइ, तिम्रो दिमाग छैन कि क्या हो? किन यस्तो गर्दैछौ? नगरेको अपराध किन स्वीकार्छौ?
पूजाले तैँले मारेको हो भनी मैले उसको खुसीको लागि स्वीकारेँ। कुरा प्रष्ट छ त दाइ। हो, मैले कुनै अपराध गरेको छैन, तर पनि मैले अपराध स्वीकारेँ। यसमा मलाई पश्चाताप पनि छैन, किनकि पूजालाई मैले नै बिहे गरेर दिएको हो। पूजाको जिन्दगीमा जति समस्या आउँछ त्यसको भागीदार म हुनुपर्छ। यहाँ त पूजा स्वयं आफै आएर निवेदन दिएर गएकी छ।
ए, पूजाको जिन्दगी चाहिँ जिन्दगी, तिम्रो कमला र मुनाको जिन्दगी चाहिँ के नि? भोलि तिम्रो परिवार सडकमा आउँछ, सोच्नु पर्दैन? ल ठिक छ भाइ, नगर्नु गल्ती गरिहाल्यौ। अब तिमीलाई अदालत लैजानु अगाडि केही उपाय लगाउन सकिन्छ कि हामी सोचौँला। ल अहिले म जान्छु, राम्रोसँग बस्नु।
फेरि हत्याराका सन्तान हाम्रो आँगनमा आएछन्। होइन, यिनीहरूको सन्तानलाई जति भने पनि लाग्दैन कि क्या हो? एक पटक भनेपछि त मान्नुपर्छ नि। मेरी बुहारीलाई भान्न आउने होइन, खुरुक्क हाम्रो घरको आँगनबाट गइहाल्ने। हत्याराका सन्तानहरू।
दिदी, यसै पनि हत्याराको सन्तान, उसै पनि हामी हत्याराको सन्तान। आज एउटा हत्या गर्नुपर्छ कि क्या हो? दुईवटी दिदी बहिनी भयो भने एकजनालाई त सजिलै मार्न सकिन्छ, त्यसको जिम्मा म लिउँला। तपाईँ घर धानेर बस्नुहोस्। हामी पनि रामका श्रीमती हौँ, कमजोर त छैनौँ होला नि, होइन? हामी यहाँ कोहीसँग कुरा गर्न आएका होइनौँ, हामी यहाँ हाम्री पूजा नानीसँग कुरा गर्न आएका हौँ। यदि बिचमा कोही बोल्न खोज्यो भने त्यसको ज्यान पनि जान सक्छ, विचार गर्दा हुन्छ।
मलाई कसैसँग कुरा गर्नु छैन। आमाले भनेको अनुसार आफ्नो बाटो लाग्दा राम्रो।
नानी, तपाईँ हामीलाई बुझ्ने कोसिस गर्नुहोस्। हो, यो बेलामा ज्वाइँ साहब नभएर तपाईँलाई निकै गाह्रो भएको छ, त्यो हामीले महसुस गर्न सक्छौँ। तर राम निर्दोष हुनुहुन्छ नानी।
दिनुभएको निवेदन फिर्ता लिनुहोस्। रामले तपाईँलाई धेरै माया गर्नुहुन्छ। यो काम उहाँले गर्नुभएको होइन। राम फस्नुभयो भने हाम्रो परिवार सडकमा आउँछ। घरमा बुढो भएको बुवा हुनुहुन्छ। भोलि घर बास उठ्यो भने ए बुढो भएको बुवालाई हामीले कहाँ लिएर जानु? चारैतिर ऋणै ऋण छ। विदेश जान खोज्दा अझै 4-5 लाख ऋण थपिसकिएको छ। बिन्ती छ नानी, रामलाई निकालिदिनुहोस्। बुढोले यही दिन देख्नलाई तपाईँलाई माया गर्नुभएको हो र नानी? के तपाईँले दाइलाई गरेको माया झुटो थियो र? एकपल्ट पनि नसोची आफ्नै दाइलाई जेल हाल्नुभयो। तपाईँलाई दाइको माया लाग्दैन? बुढोले तपाईँलाई भगवान सोच्नुहुन्छ, अनि तपाईँले पनि त दाइलाई भगवान सोच्नुहुन्छ। त्यसैले त दुवैको कोठामा सिरानीमाथि दुवैको फोटो राखेको होइन र? आफ्नै भगवानलाई कसैले यस्तो गर्छन् त?
ए, सिरानी माथि फोटो राखेपछि भगवान हुन्छन्। एकछिन है त। ल, अब त यो मेरो सिरानी माथि छैन, यो अपराधी भयो होला नि होइन? तपाईँहरू यहाँबाट जानुहोस्, नत्र म यही सिसाले घाँटी रेटेर मरिदिन्छु। तपाईँहरू म जीवित भएको देख्न चाहनुहुन्छ भने यो आँगनबाट जानुहोस्। यिनीहरूको सन्तानले मलाई कहिले शान्तिले बाँच्न नदिने भए। आजदेखि त्यो घरका कसैले मेरो अगाडि आएर अनुहार नदेखाउनु। खुरुक्क जानुहोस्। जानुहुन्छ कि म यही घाँटी रेटेर मरौँ?
कुरा बर्बाद भयो। भनौँ त कसरी भनौँ, नभनौँ त अब मौन बसेर कामै छैन। अब रामभाइ जेलबाट छुट्दैनन्। रामभाइले समीरको हत्या म आफैले गरेको हो भनेर प्रहरीमा बयान दिएछन्। रामभाइलाई जेलबाट निकाल्ने बाटो बन्द भयो। रामभाइले प्रहरीमा बयान दिएसँगै प्रहरीको अनुसन्धान पनि सकिएको छ।
रामले कसरी हत्या गरेको हो भनेर बयान दिनुभयो त दाइ? राम निर्दोष हुनुहुन्छ, किन त्यसरी बयान दिनुभएको रे?
पूजाको मायाले रे। रामभाइलाई पूजाको माया भारी पऱ्यो कमला। पूजाले हो भन्छ भने म जति वर्ष पनि जेल बस्न तयार छु भन्छन्। हाम्रो कुरा सुन्न नै चाहँदैनन्। सायद रामभाइले हरेस खाइसके।
त्यसको साथमा हामी छौँ, किन हरेस खानु पर्यो? त्यसलाई पूजाको मात्रै माया लाग्ने रहेछ, हाम्रो चाहिँ माया नलाग्ने रहेछ। मेरो परिवार छ भन्ने कुरा त्यसको दिमागमा आएन रे। किन त्यसले गलत कदम उठायो?
बर्बाद हुने भयो। उता पूजा नानीले पनि निवेदन फिर्ता लिन मान्नु भएन, हाम्रो कुरा सुन्नु नै हुन्न। यता बुढोले पनि हत्या गरेको हो भनेर स्वीकार्नु भयो। अब के गर्ने होला त? हामीलाई ठुलै दशा लागेको रहेछ। बुढोलाई निकाल्ने अरू कुनै बाटो छैन त रमेश दाई?
अब एउटै मात्र बाटो बाँकी छ। यदि राम र पूजाको अदालतमा बयान हुनुभन्दा अगाडि अपराधी पत्ता लगाउन सक्यो भने मात्रै राम भाइलाई छुटाउन सकिन्छ। अब पूजाले निवेदन फिर्ता गरे पनि केही काम छैन। म भोलिदेखि मेरो तरिकाले चल्छु। सकेछु भने राम भाइलाई जसरी पनि जेलबाट छुटाउँछु। यदि सकिएन भने राम भाइको भाग्यमा जेल जान जुरेको रहेछ भनेर चित्त बुझाउनुभन्दा अरू कुनै विकल्प छैन।
रमेश, मलाई महत्त्वपूर्ण कुरा गर्नु छ भनेर खबर पठाएका रहेछौ। त्यस्तो के कुरा हो र?
मलाई एउटा कुरा नढाँटी छातीमा हात राखेर भन्नुहोस् त काका, तपाईँलाई रामले समीरको हत्या गरेको हो जस्तो लाग्छ?
अह, लाग्दैन। कुनै पनि हालतमा रामले समीरको हत्या गर्न सक्दैन। हो, हामी पल्ला गाउँका मान्छे हौँ, तर रामको बारेमा हामीलाई राम्रोसँग थाहा छ। शक्तिको विरुद्धमा गाउँलेहरूले हतियार उठाउन खोज्दा हतियार उठाउनु हुँदैन भनेर गाउँलेलाई सम्झाएर शक्तिलाई कानुनको दायरामा लैजाने मान्छे हुन् राम। यो त एउटा उदाहरण मात्र हो। रामका यस्ता हजारौं काम छन्। रामबाट यति ठुलो अपराध हुन सक्दैन रमेश।
तर त्यही समीरलाई मारेको आरोपमा राम भाइ जेल जाँदैछन्। तपाईँले रामलाई बाहिर निकाल्नको लागि मलाई सहयोग गरिदिनु पर्यो काका।
हुन्छ रमेश, तिमी भन न, म रामलाई जेलबाट निकाल्नको लागि जस्तो सुकै सहयोग गर्न सक्छु। निर्दोष मान्छे फस्नु हुँदैन। म पहिलेदेखि नै रामको पक्षमा छु। त्यसैले बुहारीले रामलाई जेल हाल्नको लागि तयार पारेको निवेदनमा म कहीँ कतै साक्षी बसिनँ।
त्यसले तयार पारेको निवेदनमा मेरी श्रीमती र मालती साक्षी बसेका छन्।
ल ठिक छ काका, अब हामीले रामलाई अदालतमा पेश गर्नु पहिले नै समीरको अपराधी को पत्ता लगाएर प्रहरीमा खबर गर्नुपर्छ। अब तपाईँले मलाई विगत एक वर्ष यता समीरको सबैभन्दा नजिकको साथीहरू को को छन् चिनाइदिनु पर्यो काका।
हुन्छ रमेश, अहिले जाउँ। म त्यसका को को साथी थिए सबै चिनाइदिन्छु। जाउँ
जाउँ काका।
कहाँ हिँड्न आँटेछ बाबु?
माथि गाउँसम्म पुगेर आउँछु फुपू।
ल ल जा, म खाना बनाएर छिटो आइज है।
हुन्छ फुपू, जाउँ काका।
बुहारी in association with All Out, powered by.
तपाईँले यो के गर्नुभएको राम? बयान दिनुभन्दा अगाडि एकपटक पनि मेरो याद आएन है। तपाईँले एकजनाको मायाको लागि घर परिवारको माया मारिदिनु भयो। घरमा बुढा बा कमला मुना कुरेर बसेका छन् भनेर सोचाइ आएन है। किन तपाईँले नगरेको गल्ती स्वीकार्नु भएको राम?
तिमीले नै भने कि होइन, आफ्नाको अगाडि सधैँ जित्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ हार्न पनि पर्छ भनेर। अनि तिमीले नै भने कि होइन, झुक्नु सबैभन्दा राम्रो हो भनेर। त्यसैले म झुक्दिएँ। आफ्नाको अगाडि जित्दाभन्दा हार्दा खुसी मिल्छ भनेर पाठ सिकाउने तिमी नै हो। साँच्चै हो रहेछ कमला, आफू सही हुँदाहुँदै आफ्नाको अगाडि हार्दा खुब खुसी मिल्दो रहेछ। त्यो अहिले मैले महसुस गरिरहेको छु।
हो, मैले सबै भनेकी हुँ, तर आफै सकिने गरी हार्नुपर्छ, परिवारका सबै सकिने गरी हार्नुपर्छ भनेर त भनेकी थिइनँ नि राम। तपाईँको यो हातले परिवार सबै सकिन्छ।
सकिँदैन कमला, राम जेलमा भए पनि कमला घरमा हुन्छ। अब कमलाले मन दह्रो बनाएर त्यो घर सम्हाल्नुपर्छ। अब मलाई कसैले पनि जेलबाट निकाल्न सक्दैन र मलाई निकाल्ने कोसिस पनि नगर्नु। तिमीले दह्रो भएर म जेलबाट ननिस्केसम्म त्यो घर चलाउनु, राम जेलबाट ननिस्केसम्म तिमीले राम बनेर त्यो घर धान्नुपर्छ। अब तिम्रो काँधमा थप जिम्मेवारी आएको छ, तिमीले सम्हाल्छौ भन्ने आशा छ।
फुपू, अन्यायमा परेको मान्छेलाई न्याय दिनको लागि कसैको भावनामाथि खेलेर न्याय दिलाउनु पाप हो कि धर्म हो?
अन्यायमा परेको मान्छेलाई न्याय दिनलाई कसैको भावनामाथि खेलबाड गर्नु पाप हो। तर त्यो गलत व्यक्ति छ भने त्यसको भावनासँग खेलेर सही व्यक्तिलाई न्याय दिन सक्नु त्यो धर्म हो। तँ यो सब कुरा किन सोध्दैछस्?
अब तपाईँको भताले अन्यायमा परेको मान्छेलाई बचाउनको लागि आफ्नो कदम उठाउँदैछ। भोलि मबाट कुनै गल्ती भयो भने मलाई माफ गर्नुहोला।
होइन, यी ठाडा कानेका फुपू भदाको अनुहार त साउरी परेको मरिचको जस्तो छ त। के भयो? रामे जेल गयो भनेर होला होइन? तिमीहरूको रस भनेकै रामे हो क्यारे? रस सकेपछि चाउरी पर्नु स्वाभाविक नै हो। रामेले नि आफ्नो अपराध स्वीकारिसक्यो, अब त्यो जेलबाट निस्केर आउँदैन। मेरो पैसा र पावरको खेलले काम गर्यो।
एउटा कुरा याद राख काकी, यो गाउँमा पैसा र पावरको कारणले आजसम्म न्याय मरेको कुनै रेकर्ड छैन। राम भाइ यो गाउँ र हाम्रो लागि न्यायको प्रतिमूर्ति हो। यो बेला राम भाइको सबैभन्दा ठुलो कमजोरीलाई ढाल बनाएर कसैले खेल खेल्दैछ, त्यसैले राम भाइ जेलमा छन्। राम जेल गएर के भयो त? रमेश त बाहिर छ नि। रामले देखाएको मार्गमा हिँडेर तिम्रै आँखा अगाडि रामलाई जेलबाट छुटाएर देखाउँछु। त्यसपछि रामलाई जेल हाल्नको लागि साँचीमा हस्ताक्षर गर्ने तिम्रा यी हात काटेर सिलौटामा पिसेर अचार बनाएर तिमीलाई नै खुवाउँछु। विचार गर।
रामेलाई जेलबाट निकाल्न अब इन्द्रेको बाउ चन्द्रे आए पनि सक्दैनन् ठाडा काने। भोलि नै रामे र पूजाको अदालतमा बयान हुन्छ। आजको दिनभरिमा के चाहिँ नाप्न सक्लास् र तैँले? अब तैँले रामेलाई बचाउने हो भने बयान रोक्न सक्नुपर्छ। त्यो तेरो हैसियतभन्दा माथिको कुरा हो। फुर्ती लाउँदो रहेछ मुला ठाडा काने। के वात्त परेर हेरेर बसेको नि वात्त कुमारी, रामेको भक्त। खुब रामेलाई जेलबाट निकाल्छु भनिकी औली होइन? हेरौँला म पनि कसरी रामेलाई जेलबाट निकाल्दिरहेछौ। ठाडा काने र ठाडा कानेको फुपू भएर खुब मिलो मोटो गर्दा रहेछन्। मलाई जेल हालेको कहाँ बिर्सेको छु र? हेरौला ठाडा कानेको फुपू, हेरौला।
अपराधी पत्ता लगाउने बाटो मात्र भेटेको थिएँ, यता सबै कुरा बिग्रियो। भोलि नै राम र पूजाको अदालतमा बयान हुने भएछ। एउटा बचाउन सक्ने झिनो आशा थियो, त्यो पनि टुट्यो। भोलि राम र पूजाको अदालतमा बयान भयो भने राम भाइलाई जेल जानबाट कसैले रोक्न सक्दैन। दुईजना मध्ये एकजना अदालतमा उपस्थित भएन भने अर्कोको बयान स्वत हुँदैन। त्यसपछि 15 दिन समय थप हुन्छ। मलाई 7 दिन मात्र समय भयो भने पनि म त्यो हत्यारा पत्ता लगाएर प्रहरीमा बुझाएर राम भाइलाई छुटाउन सक्थेँ।
के गर्ने होला त दाइ? बयान हामीले रोक्न सक्दैनौँ। बुढोको बयान रोक्नलाई सम्भावना छैन। पूजा नानीले हाम्रो कुरा सुन्दै सुन्नुहुन्न। अब हामीले केही गर्न सक्दैनौँ। बुढोलाई कसरी बचाउने होला?
हामीसँग भएको बाटो भनेको त्यति हो, जुन कुरा हामीले गर्नै सक्दैनौँ। राम भाइ निर्दोष छन्, निर्दोष मान्छे नमजाले फस्ने भए। अब हामीसँग बयान रोक्ने कुनै उपाय नै छैन।
एउटा उपाय छ दाइ।
दुईजना मध्ये एकजनाको बयान जसरी भए पनि रोकिन्छ। राम जुन कमजोरीको कारणले गर्दा जेल बस्नु पर्यो, त्यही कमजोरीमाथि खेलेर एकजनाको बयान रोक्नुपर्छ। राम जेलमा भएर के भयो त? रामकी कमला त बाहिर छे नि। विदेश गएर रामलाई बचाएर ल्याउन सक्ने कमलाले यहीँ भएको रामलाई कसो बचाउन नसक्ले? सोझो औँलाले घिउ आउँदैन भने औँला बङ्ग्याउन कमलालाई पनि आउँछ।
गङ्गा, खिर चाहिँ साह्रै मिठो बनाइछौ। होइन मालती, चिटिक्क परेर स्वर्गी परी जस्तै देखिएर कता जानला अदालत? आऊ खिर खाएर जाऊ।
होइन होइन दाजु, अहिले अदालत पुग्नलाई ढिला हुन्छ, म जान्छु। फेरि आज बयान रोक्यो भने बर्बाद हुन्छ। पूजालाई लिएर जानु छ।
आऊ न आऊ, मुख मिठो गरेर जाऊ। खिर खाएर गयो भने साइत पर्छ।
होइन फुपू, मलाई अलि हतार छ, म जान्छु, पछि खाउँला।
हेर मालती, यहाँ खिरको मात्रै कुरा छैन, तिमीलाई फाइदा हुने एउटा महत्त्वपूर्ण कुरा छ। 10 मिनट त हो नि, खिर खाऊ अनि फाइदा हुने कुरा सुनेर पनि जाऊ।
अब फाइदाको कुरा हो भने त सुनिहालौँ न दाइ।
जाऊ त गङ्गा, मालतीलाई भित्रबाट खिर ल्याइदेऊ त।
ल मालती खाऊ।
खिर पनि कति मिठो बनाएकी छन् भने।
हो दाइ, एकदमै मिठो छ। दाइ, फाइदाको कुरा भन्दै हुनुहुन्थ्यो, खासमा कुरा के हो र?
खासमा कुरा के भने नि मालती, तल खोलाबाट माथि हाम्रो गाउँमा पानी तान्ने योजना परेको छ अरे। त्यो योजनामा हामी सबै गाउँलेले लगानी गर्न पाउँछौँ रे। हामीले लगानी गरेको वर्ष दिनमा दोब्बर हुन्छ अरे। अब तिमीसँग त 5-6 लाख रुपियाँ छ क्यारे, त्यसमा लगानी गर्यौ भने त वर्ष दिनमा 10-12 लाख भइहाल्छ।
बुहारी, तिमी त आज अदालत जानुपर्ने मान्छे, अझै आँगनमा घुमिरहेकी छौ, किन नगएकी? ढिलो होला फेरि।
मालती फुपूलाई कुरेर बसेकी बुवा। मालती फुपूले म आउँछु अनि सँगै जाउँला है भन्नुभएको थियो।
ए, मालतीलाई पो कुरेर बसिरह कि? तल खोल्सामा चाहिँ फेरि मालती तिमीलाई कुरेर बसिरहेकी छ। म आउँदै थिएँ, मलाई देखेर फरक्क उता फर्की। अस्ति नै मैले गाली गर्यो भनेर रिसाकी छे, त्यही भएर यहाँ नआएकी हुनुपर्छ। तल बाटोमा कुरिरहेकी छे, ल छिटो जाऊ।
नानी, समीरलाई रामले नै मार्नु भएको हो भनेर बयान दिनको लागि अदालत जान लाग्नु भएको? जानुहोस्, राम्रोसँग गएर बयान दिएर आउनुहोस् है।
तपाईँ किन यहाँ?
तपाईँलाई रोक्नलाई। हामीलाई पनि कमजोर नसम्झिनुहोस् नानी। सोझो औँलाले घिउ आएन भने औँला बङ्ग्याउन हामीलाई पनि आउँछ।
दाई निर्दोष हुनुहुन्छ। निर्दोष दाईलाई जेल हाल्न तपाईँलाई लाज लागेन? तपाईँ मान्छे हो कि पशु हो? दिदी, नानीलाई हात खुट्टा बाँधेर यही तारेभित्रबाट फालिदिनुपर्छ कि क्या हो?
होइन मुना, नानीले गलत बाटो रोज्नुभयो भनेर हामीले पनि त्यही बाटो रोज्नुहुन्न। तपाईँलाई तपाईँको श्रीमान जति प्यारो लाग्नुहुन्थ्यो, हामीलाई पनि हाम्रो श्रीमान त्यति नै प्यारो लाग्नुहुन्छ नानी। तपाईँ आफ्नो श्रीमानको न्यायको लागि बयान दिन जाँदै हुनुहुन्छ भने हामी पनि आफ्नो श्रीमानको न्यायको लागि तपाईँलाई रोक्दैछौँ। तपाईँको श्रीमान गलत बाटोमा हिँड्नु भएको थियो भने हाम्रो श्रीमान सही बाटोमा हिँडेर निर्दोष हुँदा हुँदै पनि फस्नु भएको छ। त्यसैले आफ्नो श्रीमानलाई बचाउनको लागि गलत बाटो रोजेर सही निर्णय गर्दैछौँ। माफ गर्नुहोला।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।